हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले लिएर आएको छु बफको अचार बनाउने घरेलु तरिका। यसको लागि चाहिँ मैले तयार पारेको छु सौँफ, टिम्बुर, मरिच, जिरा, तोरी। यसलाई मजाले भुटेर ब्राउन भइसकेपछि चाहिँ निकाल्ने। त्यसपछि अदुवा लसुन यतिको तयार पार्ने। अब तेल यतिको तातिसकेपछि यसमा मासु फ्राई गर्ने। मासु चाहिँ मैले सिकुटी बनाएको छु। सिकुटी बनायो भने चाहिँ छिट्टो फ्राई हुन्छ। मासुलाई मजाले ब्राउन भइन्जेलसम्म हामीले भुट्ने, भुटेर निकाल्ने। त्यही तेलमा हामीले सुकेको खुर्सानीलाई पनि ब्राउन भइन्जेलसम्म भुटेर निकाल्ने र त्यही तेलमा अघि तयार पारेको लसुन र अदुवालाई पनि ब्राउन भइन्जेलसम्म भुट्ने। यतिको भइसकेपछि अघिको खुर्सानीको पेस्ट राखिदिने। हजुरहरूले यसको साटो धुलो खुर्सानी पनि चलाउन सक्नुहुन्छ र अघि तयार पारेको मसला पनि राखिदिने। स्वाद अनुसार नुन पनि र बेसार पनि राख्नुहोस्। यतिको भइसकेपछि अघि फ्राई गरेर झिकेको मासुलाई पनि यसैमा राख्नुपर्छ। यसलाई मजाले मिक्स गरेर चलाउनुहोस्, एकछिन छोड्नुहोस्। यतिको भइसकेपछि यसमा कागती राख्नुहोस्। कागतीको साटो हजुरहरूले भेनिगर पनि राख्न सक्नुहुन्छ। अनि यसलाई मजाले मिक्स गर्ने, मिक्स गरेर एकछिन राख्ने। हेर्नुहोस् त कस्तो राम्रो बनेर आएको छ। अब यतिको भइसकेपछि चाहिँ अब यसलाई चाहिँ ग्यास अफ गरेर 5 मिनट र 10 मिनटसम्म राख्नुहोस्। चिसो भइसकेपछि मात्रै बट्टामा राख्नुपर्छ।